के अरे यो फिल्म चाहिँ हाम्रो एउटा छोरा पनिको बुढी पनि जापान गएको, अनि छोरी चाहिँ बाबाले हेरेर बसेको, अनि सेम त्योसँग मेल खायो होइन, अनि छोरीले
कुरो बुझिनँ मैले त।
ए हो, कुरै बुझ्नु भएन?
बुढाहरूको कानै सुन्दैन।
एकदम राम्रो लाग्यो, धन्यवाद। योभन्दा प्रगति हुँदै जाओस्, तपाईँहरूको फिल्मले सबै संसारै एकदम खुसी हुने, बाबुआमालाई खुसी बनाउने बनाउनुहोस् बाबु है।
नमस्ते। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हामी बुढाबुढीले चित्त बुझ्ने खालको रहेछ के नानी।
राम्रो लाग्यो बाबु, रुँदा नि रोयो।
ल, cheers, cheers.
Cheers, cheers.
पिरो छैन। हेलो, नमस्ते। आजको आउटफिट फ्रम सृजना ढाका। अनि यस्तो हतारमा यतिको रेडी भएर चाहिँ म आज अल्डरसट जाँदैछु। र किन जाँदैछु भन्दाखेरि आज चाहिँ हाम्रो मुभी अब पुरानो भइसक्यो होइन, मिरमिरे मुभीको चाहिँ च्यारिटी रहेछ नि त। अनि यता जसले लिनुभएको छ उहाँहरूले चाहिँ आरके जिके दाइले चाहिँ मलाई बोलाउनु भएर, ल बहिनी तपाईँ पनि आउनुभएको भए आउनुहोस्, सँगै मुभी हेरौँ भन्नुभयो। त्यही भएर हतार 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 रेडी भएर म चाहिँ यतिको भएँ होइन, बच्चालाई पनि रेडी गरिदिएँ। अनि यो मेरो चाहिँ सृजना ढाकाको सामान आएको छ क्या, यो चाहिँ अनबक्सिङ भिडियो अर्को भिडियोमा बनाउँछु। अनि त्यही हो, गएँ ल, भिडियो बनाउँदै हिँड्छु। We are on the way. हामी चाहिँ आइसकिसकेको छौँ एम्पायर हलमा। आज हाम्रो सो हुँदैछ र सो अर्गनाइज गर्नुहुने हाम्रो राइट लिने, युकेको राइट लिने चाहिँ हाम्रो जिके दाई, सुनगाभा मिडिया। सुनगाभा मिडिया भन्ने बित्तिकै जिके दाई नै काफी हुनुहुन्छ क्या।
सुनगाभा इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट।
तर आज चाहिँ विशेष गरी गोर्खा आमा समूह एम्पायर हलले चाहिँ अर्गनाइज गर्नुभएको हो।
हजुर।
उहाँ यहाँ चाहिँ एकदमै एल्डरली छेमा बाबा मम्मी, बाजे बजैहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ आज हामीले यो आयोजना गरेको हो।
हजुर।
विशेष गरी यो च्यारिटी उहाँहरूको लागि चाहिँ फ्री अफ चार्ज। उहाँहरूलाई यो
आजको च्यारिटी इभेन्ट होइन?
हजुर।
ओके, ल म चाहिँ टक्क हिरोनी भएर आएको आज। अब यो फिल्मको त हिरोनी होइन, तर के गर्नु, बाजे बोजू बुढाबुढीमा आमा बुवा मात्रै आउनु हुँदो रहेछ, तर पनि ठिकै छ, हिरोनी जस्तो देखिनै पऱ्यो। हामी चाहिँ आज चाहिँ अलिकति टाइमभन्दा अगाडि आयौँ, जहिले के ढिलो गर्नु भनेर नि। आइपुग्यौँ। नमस्ते सेवारो। लास्टमा चाहिँ हिल लाएर आएँ होइन, हिल लिएर पनि आएँ, लास्टमा चाहिँ क्रक्स लाउँछु क्या। अब यस्तो छु क्या जिन्दगी मेरो। हौ। ल। कहाँ यो? ल।
एकदम प्रगति आज योभन्दा बढी हुँदै हिरोनी सब भएर फेरि फेरि अर्को फिल्म हेर्न पाउनु। आमाहरूलाई धेरै धन्यवाद तपाईँलाई। हामी कुनै बेला लाउनु मन लाग्ने सहयोग पनि गरिरहनु
सहयोग गरिराख्नु भएको छ। अझै पनि सहयोग गर्नुहोस्।
ल, ल, नानीलाई, ल, है, ल, ल, ल। पर्खाइमा चाँडै नै म यहाँनिर प्ले गर्न लागिरहेको छु, तर त्योभन्दा अगाडि तपाईँहरूको सामु एक दुई कुरा भन्न नै जरुरी लाग्यो। सर्वप्रथम त यस आमा समूहका अध्यक्षज्यू धनमाया गुरुङज्यू, अनि महासचिवज्यू मधु, अनि सचिवज्यू र सम्पूर्ण तपाईँहरूको टिमलाई चाहिँ सर्वप्रथम धेरै धेरै धन्यवाद। म सुनगाभा इन्टरटेनमेन्टको डाइरेक्टरको तर्फबाट हजुरहरूसँग कुरा गर्दाखेरि आजको यो मौका जुराइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र टाढाबाट हाम्रो यस मिरमिरे कथानक चलचित्रका हिरोइन, मेन आर्टिस्ट सिर्जनाज्यू पनि यहाँ आज हामीसँग हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँको श्रीमानज्यू परशुरामज्यू अनि बाबुलाई आजको यस प्रोग्राममा स्वागत र वेलकम गर्न चाहेँ। र आज हाम्रो बाजे बजै, छ्यामा मुमा सबैसँग बसेर तपाईँहरूलाई कुन किसिमको फिल हुन्छ, तपाईँको मुभीलाई कस्तो लाग्छ, उहाँहरूको सही रियाक्सन चाहिँ तपाईँले पाउने यो सुवर्ण अवसर हो भनेर तपाईँलाई मैले आज इन्भाइट गरेको हो, which is आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। के अरे हाम्रा बाजे बजाई हजुरहरूको चाहिँ एकदम ठुलो योगदान छ। तपाईँहरू आएर नै यसरी आजको प्रोग्राम सक्सेस बनाइदिनु भएको छ। त्यस्तै हाम्रो आमा समूहले यति राम्रो हजुरहरूको वेलफेयरको लागि यसरी तपाईँहरूलाई भेला गरेर प्रोग्राम गर्नुभएको छ। उहाँहरूलाई त एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण गोर्खा आमा समूहका आदरणीय आमाहरू, दिदीबहिनीहरू, दिदीबहिनी त हुनुहुन्न, आदरणीय आमाहरू मात्रै देख्छु। अनि यहाँहरूलाई नमस्कार। अनि हाम्रो यो जुन नेपालको नेपाली कथानक चलचित्र हाम्रो मिरमिरे का अब जुन पात्र हुनुहुन्छ, सिनियर पात्र, अब हाम्रो सिर्जना निक्लेकोज्यू यहाँ हुनुहुन्छ, दाइ हुनुहुन्छ, यहाँहरूलाई सबैलाई शुभकामना अनि thank you भन्न चाहन्छु।
मैले सोचेको पनि थिइनँ यो फिल्म चाहिँ फेरि युकेमा पनि म यहाँहरूसँग बसेर हेर्न पाउँछु भनेर। त्यो अहोभाग्य पुऱ्याइदिनु भएकोमा यहाँलाई, हाम्रो दाइलाई, सँगसँगै आमा समूह यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले नेपाल गएपछि 3 वर्षको दौरानमा 3टा चलचित्रमा काम गर्ने अवसर पाएँ, तर तपाईँहरूले चाहिँ हेर्ने अवसर चाहिँ पाउनु भएको भएन। कारसाङ पनि रिलिज भएको थियो है, यहाँ भएको थियो, तपाईँले हेर्ने मौका पाउनु भएको भएन भने पछि युट्युबमा हेर्न सक्नुहुन्छ। अनि जारीमुरीमा पनि मैले काम गर्न पाएको थिएँ, त्यो पनि यहाँले हेर्नुभएको भएन, हेर्नु भएन भने युट्युबमा हेर्नुहोला। र मिरमिरे चाहिँ तेस्रो चलचित्र मिरमिरेमा चाहिँ हामी सबैजनाले यहाँहरूसँग बसेर हेर्ने मौका पाएको छ। अब चाहिँ हामी सबैजना चलचित्र हेर्छौँ अनि कस्तो लाग्यो यहाँहरूलाई म सोध्नेछु, अनि जस्ताको त्यस्तै भनिदिनु होला ल। हस्, धन्यवाद।
धन्यवाद सिर्जनाज्यू। ल अब ढिला नगरी अब मुभी सुरु गर्नुपर्छ।
ठुलो भइसक्छु होला है, पछि त चिन्नु पनि हुँदैन होला।
मुभी चाहिँ सकिसक्यो अनि यहाँनिर आन्टीहरू हिँड्दै हुनुहुन्छ। म चाहिँ छिटो छिटो गेटमा गएर सोध्छु। आमाहरू एकछिन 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 नजानु न, म यहाँ सोध्छु। यहाँ आमाहरू तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो म्याम, राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो?
आलु हो कि आलु हो?
राम्रो लाग्यो,
राम्रो लाग्यो, राम्रो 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 एकदम।
हजुर राम्रो लाग्यो।
राम्रो
कस्तो लाग्यो तपाईँहरूलाई?
Thank you, धन्यवाद।
हस् हुन्छ ल, धन्यवाद ल हजुरहरूलाई। ल बाई। कस्तो लाग्यो?
बाई बाई, राम्रो लाग्यो नानी।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
नानु हजुरको माइत बाउलुङ?
होइन होइन, मेरो त यता पूर्व हो, मेरो त पूर्व हजुर।
पूर्व। ए पूर्व कहाँ?
पूर्व यता झापा।
झापा
हजुर। बुवा कस्तो लाग्यो हजुरलाई?
हजुर ए राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म? ल हस्, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, बेसरी राम्रो, आँसु नै आयो।
बेसरी राम्रो अहिले लास्टको त एकदमै राम्रो थियो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म
फिल्म बाबु? राम्रो लाग्यो, राम्रो राम्रो।
हजुरहरूलाई? राम्रो लाग्यो।
राम्रो लाग्यो।
रुनु भएन?
गुड भयो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
एकदम राम्रो।
बाउ छोरीले चाहिँ साह्रै राम्रो संसार देखाएको रहेछ।
ए हो, कस्तो लाग्यो? ढोकामा बस्नुभयो। कस्तो लाग्यो तपाईँहरूलाई? ल कस्तो लाग्यो?
राम्रो। गुड।
कस्तो लाग्यो लु भन्नु है, फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो। राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो।
रुनु भएन? कस्तो लाग्यो?
राम्रो लाग्यो, रुमाल आँसु पुछ्यो।
कस्तो लाग्यो?
राम्रो लागेछ नानु, धेरै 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 धन्यवाद। राम्रो छ।
तपाईँको नाचेर पनि देखाउनु भएन है।
हस् हुन्छ।
नाचेर देखाउनुहुन्छ होला भनेको।
ए नाचेको त युट्युबमा हेर्नु ल, युट्युबमा त नाचेको चाहिँ नाचेकै आएन।
म लगाइदिन्छु। हजुर राम्रो छ।
कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो।
कस्तो लाग्यो? लाग्यो।
नमस्ते नानी।
नमस्ते।
के अरे यो फिल्म चाहिँ हाम्रो एउटा छोरा पढ्नेको बुढी पनि जापान गएको, अनि छोरी चाहिँ बाबाले हेरेर बसेको, अनि सेम त्योसँग मेल खायो होइन। अनि छोरीले बाबा आमा कहिले आउनुहुन्छ भन्दाखेरि बाबाले चाहिँ त्यो छोरीलाई भुलाउनुको लागि तिम्रो बर्थडेमा आउँछ, अनि यो बर्थडेमा यो सालको बर्थडेमा नआउँदा खोइ त बर्थडेमा आउँछ भन्दा अर्को सालको बर्थडेमा आउँछ भन्ने त्यसरी भनेर आफ्नी छोरीलाई भुलाएर हुर्काएको। अनि मैले यहीँ थियो पहिला होइन, अहिले पछि चाहिँ छोरी चाहिँ यहीँ छ, बाबा नेपाल छ।
हजुर।
अनि त्यो उनीहरूसँग मेल खायो, मलाई एकदम भावुक भएर कस्तो लाग्यो। हुन्छ, एकदम धन्यवाद छ तपाईँले।
एकदमै सत्य, हस् हुन्छ, सत्य घटना पो भएछ नि।
हजुर, सत्य घटना, एकदम धन्यवाद।
हस् हुन्छ,
ल नानी,
म पो अड्किँदै
हस्
राम्रो राम्रो भयो।
भएँ। नमस्ते बाबु, एकदम राम्रो लाग्यो।
धन्यवाद। हजुरलाई कस्तो लाग्यो?
हामी बुढाबुढीले चित्त बुझ्ने खालको रहेछ के नानी।
ए हो,
अनि लु अब पालो गरौँ है।
नमस्ते। ल एकदम रोयो।
ए हो, धन्यवाद।
नमस्ते अनि एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो रहेछ नानी,
हस् हुन्छ, पछि फेरि आउँछ है ल अर्को पनि।
एकदम राम्रो है।
हस् हुन्छ। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो नानी।
कस्तो लाग्यो?
राम्रो लाग्यो नानी।
ए कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो नानी।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु, रुँदा नि रोयो है कस्तो।
हो सरी ल रुवाकोमा। ल लगभग मुभी हेरेर चाहिँ सबैजना अब फर्किने क्रममा हुनुहुन्छ। अनि हाम्रो बुवाहरूलाई चाहिँ कस्तो लाग्यो फिल्म हेर्नुभयो नि?
हेरेँ बाबु,
कस्तो लाग्यो?
उति साह्रो कुरो बुझिनँ मैले त।
ए हो, कुरै बुझ्नु भएन?
कुरो
बुढाहरूको कानै सुन्दैन,
कान नसुन्नु।
अब कथाले के भनेको थियो भनेको थियो।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
हाम्रो त पहिलाको बुढाहरूले त के भने बिच बिचमा नाचहरू, हँसाउनेहरू, अनि राम्रो राम्रो सिनहरू। म पनि त्यहाँको डाइरेक्टर भान्जीहरू चाहिँ मिसिनै पाएँ मैले, त्यस्तो मिलाउने थियो।
ए कस्तो लाग्यो?
यहाँनिर
एकदम गुड नानी फिल्म है, धेरै राम्रो।
गुड लाग्यो? ए
ल ल नानीलाई धन्यवाद छ। ल ल भाइ, के फेरि फेरि पनि राम्रो लिएर आउनु है।
हुन्छ, हस् हस् हुन्छ।
हस् ल।
ल फिल्म हेरिसकेपछि चाहिँ हाम्रो सबैजना हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? रुनु भएन? रुनु भएन? ल तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो नानी।
कस्तो लाग्यो?
राम्रै थियो, राम्रो लाग्यो।
राम्रो लाग्यो नानी।
हो
राम्रो लाग्यो नि।
ल हस्, अब अर्कोचोटि फेरि अझै राम्रो फिल्म बनाउँछौँ ल।
Thank you है नानी।
हस्, welcome.
धेरै धेरै।
त्यही त, कस्तो लाग्यो?
राम्रो लाग्यो, दुःख लाग्यो।
लाग्यो? ओ हस् हुन्छ,
है ल, एकदम राम्रो रहेछ फिल्म है।
हजुर हस् धन्यवाद। ल उहाँहरू चाहिँ सबै हाम्रो आमा समूहबाट हुनुहुन्थ्यो। अनि सबै मैले सोधेको सोधेँ तपाईँलाई?
सोधेँ।
ए सोधेन होइन। अनि सबै आमा समूहको टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हाम्रो विशेष हाम्रो आमा समूहको हाम्रो अध्यक्ष, हाम्रो आमालाई धेरै धेरै धन्यवाद।
विशेष। हजुर, म अध्यक्ष छु।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त? अब तपाईँले नै अर्गनाइज गर्नुभएको यिनीहरू सबै होइन?
एकदम राम्रो लाग्यो नानी, आँखाभरि आँसु भएर रोएँ एकछिन।
हजुर हजुर, हजुरलाई
राम्रो लाग्यो।
ल तपाईँहरूको सबै टिमलाई चाहिँ आमा समूहको टिमलाई धेरै धेरै धन्यवाद। अब अर्कोचोटि हामी मुभी बनाउँदा फेरि पनि हजुरहरूले यसरी देखाइदिनु होला आमाहरूलाई होइन, आमा।
हजुर हुन्छ बाबु,
अनि यसै पारिवारिक फिल्महरू बनाउँछौँ हामी। हस् एकदमै
एकदम राम्रो लाग्यो, धन्यवाद।
हजुर
योभन्दा प्रगति हुँदै जाओस्। तपाईँहरूको फिल्मले सबै संसारै एकदम खुसी हुने, बाबुआमालाई खुसी बनाउने बनाउनुहोस् बाबु है। त्यही हामीलाई खुसी लाग्छ।
हस् हुन्छ,
हाम्रो आशीर्वाद लागोस्, सधैँ तपाईँको साथमा रहोस् हाम्रो आशीर्वाद है।
हजुर हस् हुन्छ आमा, हजुर हजुर
आमाहरूको आशीर्वाद कहीँ खेर नजाओस्। जे भए पनि हाम्रो जातीय गुरुङ, मगर, लिम्बू, राई होइन, यस्तो प्रगति गर्नुभएको एकदमै खुसी लाग्यो नानी।
हजुर
योभन्दा बढी बढाउ हुँदै प्रगति गरेर बाबु नानी है, त्यही हामीलाई खुसी लाग्छ।
हस् हस् एकदमै धेरै धेरै धन्यवाद आमालाई। आमा चाहिँ हाम्रो हजुर हस् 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 एकदमै धन्यवाद हजुरलाई।
आशीर्वाद नै दिएछु, यो मेरो आशीर्वाद सधैँ साथमा रहिरहोस् नानी।
ल एकचोटि पनि गरौँ। हाम्रो आमा चाहिँ एकदमै यहाँको आमा समूहको हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र उहाँले एकदमै धेरै हाम्रो नेपाली अब सबै कुराहरूलाई सपोर्ट गरिराख्नु भएको हुन्छ नि त होइन।
हजुर
अनि हामीलाई पनि सपोर्ट गर्नुभयो, त्यसको लागि एकदमै धन्यवाद।
हुन्छ नानी,
आगामी दिनहरूमा अझै राम्रोहरू कामहरू गरेर होइन यहाँहरूले यसरी नै साथ दिनुहुन्छ भन्ने आश छ है आमा।
हुन्छ हुन्छ नानी, हुन्छ।
एकदमै धन्यवाद।
योभन्दा प्रगति हुन्छ, मेरो आशीर्वाद कति तपाईँको साथमा है सधैँभरि है त।
हस् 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 एकदमै धन्यवाद।
ल आमा रोयो,
हस् धेरै धन्यवाद। नरुनु न, नरुनु, अब त नरुनु,
अर्को पालि झन्
अब त बिर्सिनु, रुनु एकछिन नरुनु।
पछि रह्यो भने आमा फेरि रुने रहेछ।
होइन सरी ल तपाईँले रुवाएकोमा।
हुन्छ नानी, हुन्छ, thank you. एकदम राम्रो। कोही बेला हाँस्ने कोही बेला रुने हो नि त हाम्रो, त्यस्तो राम्रो
हो नि, अब मुभी हेरिसकेपछि त होइन मनलाई छोएर रुको त राम्रो हो नि होइन?
हो नि। त्यो नानीको उसले यस्तो रुनु मन लाग्यो है, आमा मरेको भन्ने कुरो याउ कुरो होइन नि नानी, होइन?
हजुर हो नि, हजुर हो
त्यही भएर हामी पनि एउटा आमा हो। अब जाने बेला त भएको छ, तर पनि हाम्रो आशीर्वादले सधैँ प्रगति गर नानी, प्रगति भएर गएको देख्नु पाओस्, यो हामीलाई खुसी छ है।
हजुर
हाम्रो आशीर्वाद सधैँ साथमा रहिरहोस् नानी है।
हुन्छ, हस् हुन्छ हुन्छ आमा, धन्यवाद।
ल ल ल ल नानीलाई धेरै
यहाँ हाम्रो आमाहरू एकदमै व्यस्त हुनुहुन्छ। यो चाहिँ खासमा यो चाहिँ च्यारिटी हो, अनि यो चाहिँ उहाँहरूले च्यारिटी गर्नुभएको, उहाँहरूले चाहिँ आफ्नो संस्थामा अलिअलि अब जति सक्दो उनीहरूले त्यो डोनेसन गर्नुभएको छ। अनि हाम्रो परशुरामजी, हजुर पनि फर्स्ट टाइम हेर्नुभएको नि त मेरो फिल्म होइन? यो फिल्म मिरमिरे कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, रमाइलो।
अनि सबैभन्दा अगाडि भन्नुहोस्, तपाईँको यहाँ नाकमा होइन कसले के
रुगा लागेर रुगाले सब रुगा रुगा लागेर रुगाले हो यो चाहिँ रुगा
अलिक मजाले बोल्नु न। अनि तपाईँ त रुँदै हुनुहुन्थ्यो त अघि।
होइन, रुगा हो, रुगाले
रुगा अरे, रुको त साँच्चैको भन्नु न,
रोको त छैन, रुगा फिल्म त
के लाग्यो सबैभन्दा मनपर्ने चाहिँ के हो?
रुगा सबै राम्रो छ।
एउटा पक्ष के मन पर्यो?
नानीको रोल साह्रै राम्रो छ।
बच्चाले एकदम रुवाएको छ है।
यहाँ
यो भ्लगबाट के भन्न चाहन्छ बच्चालाई?
बच्चालाई, बच्चाको चाहिँ एकदमै राम्रो फ्युचर छ।
हजुर हजुर।
यस्तै हो भन्ने चाहिँ अब पछि नेक्स्ट स्टेपमा देख्न पाऊँ, त्यही भन्छु।
अनि डाइरेक्टर साहबलाई के भन्न चाहनुहुन्छ, यम शेर्पालाई?
क्याम्प सरलाई एकदमै ठुलो ठुलो धन्यवाद, जस राम्रो गर्नुभएको छ, राम्रो होस् भनेर,
हजुर
अर्को नेक्स्ट राम्रो होस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अब हाम्रो अर्गनाइजर हाम्रो जीके दाईलाई म सोध्न चाहन्छु केही प्रश्न। दाई, अब मुभी त तपाईँले अस्तिदेखि नै हेरिराख्नु भएको छ होला अलिअलि गर्दै, तपाईँलाई साँच्चीको मनैबाट तपाईँ यहाँको डिस्ट्रिब्युटर मात्र नभएको कारणले गर्दा, दर्शक भएको कारणले गर्दा के भन्न चाहनुहुन्छ, मेरो मुभी चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर। एज अ अडियन्स होइन, मैले चाहिँ कस्तो भने म पनि यस्तै किसिमको इन्भाइरोमेन्टबाट हुर्केर आएको, अनि मलाई चाहिँ अलिकति धेरै टच गर्यो।
हजुर
मैले चाहिँ 7-8 चोटि नै हेरेँ होला र स्टिल म बसेर फुल्ली इन्जोय गरिरहेको छु। एभ्री सोमा मैले इन्जोय गरिरहेको छु।
हजुर
भनेको मतलब तपाईँले गेस गर्नु सक्नुहुन्छ कि मलाई मन परेर नै त्यसरी एभ्री सोमा चाहिँ म फुल्ली नै हेर्छु क्या, र एभ्री टाइम नै टच हुन्छु।
मैले गेस गरिसकेँ। हजुर
तपाईँको यसमा जुन किसिमले कलाकारिता देखाउनु भएको छ एकदमै असम, हजुर, आउटस्ट्यान्डिङ छ।
हजुर हजुर
अनि सबै रोलहरू एकदमै आउटस्ट्यान्डिङ छ। अनि बच्चाको एकदम उहाँ बाबुले धेरै राम्रो रोल गर्नुभएको छ।
हो हजुर
ओभरअल एकदम राम्रो छ।
हस्, धन्यवाद दाजु।
धेरै धन्यवाद यो मुभीको लागि है। धन्यवाद।
तपाईँले साँच्चै कारसाङ त हेर्नु पाउनु भएको भएन पो?
कारसँग चाहिँ मैले हेर्नु पाएको छैन, सायद अब फ्युचरमा।
ए युट्युबमा आएपछि मात्रै होला।
हजुर हजुर हजुर, युट्युबमा आएपछि हेरौँला हजुर है।
भनेपछि अब दाइले अर्को मुभी, तपाईँले आफै मुभी बनाउनु भयो भने बहिनीलाई के हिरोइनमा राख्नुहुन्छ त?
स्योर स्योर हजुर,
राख्नै पऱ्यो ल,
फर्स्ट चोइस
मैले रिजेक्ट गरेँ भने मात्रै अरूले राख्न दाइ।
हजुर। ल ल हुन्छ हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो आमाहरू यहाँ जति पनि भेला हुनुभएको थियो उहाँहरूले चाहिँ एज अ डोनेसन उहाँहरूले दिनुभएको, अनि यो मुभी देखाउने बाबुलाई हामीलाई दिनु भन्दै हुनुहुन्थ्यो, तर होइन यो चाहिँ अब आमाहरूले यति राम्रो काम गरिराख्नु भएको छ होइन, उहाँहरूलाई यो सहयोग हुन्छ होइन भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई नै यो हस्तान्तरण गर्दैछौँ।
हजुर हो हजुर हजुर हो एकदमै हो।
हजुर आमाहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरू प्रोग्राम गर्दै जानुहोस्, हामी सहयोग गर्दै जान्छौँ। राम्रो काम गरिराख्नु भएको छ है, धेरै धेरै धन्यवाद हजुरलाई। एउटा फोटो पनि खिचौँ होला है हजुर।
यो त झन् हजुरहरूलाई दिनुपर्ने हो, हजुरहरूले हामीलाई दिनुभयो, धेरै धेरै
ल ल, होइन होइन, ठिक छ ठिक छ हजुर,
जे भए नि
धन्यवाद।
ल धन्यवाद है हजुर।
बाबुलाई धन्यवाद। तपाईँहरूको यो प्रगति देखेर एकदमै खुसी लाग्यो।
पाउने पैसा नि हामीले
हजुर
यो पनि एउटा ठुलो सहयोग हो बाबु हामीलाई होइन।
हजुर हजुर, हो नि हजुर, हो
तपाईँले यस्तो फिल्म दुःख गरेर कति खर्च गरेर बनाउनु भएको हो नि बाबु है।
हजुर हजुर
हामी त आज तपाईँहरूबाट यस्तो अब प्रगति तपाईँहरू हाम्रो भन्दा नि तपाईँहरूको एकदमै ठुलो सहयोग हो यो। हामी त नाम मात्रै हो नि आमाहरू, दिन गएको आमाहरू है।
हजुर हजुर, होइन होइन, हजुरहरूलाई त अब त्यही त भन्दैछु, तपाईँहरू त मेरो पनि आमा, मैले भने 73 वर्षको हुन्छ, तपाईँहरू आमा जस्तै लागेर म चाहिँ त्यही भएर चाहिँ उहाँसँग पहिले कुरा गरेँ तपाईँहरूसँग, यो प्रोजेक्ट गर्न सकिन्छ कि भनेर।
नि हो नि।
अरू पनि अब यो मुभीहरू छ मसँग एक दुईवटा, हजुरलाई म ल्याएँ भने तपाईँले भन्नुहोला, म देखाउँछु एक दुईचोटि हजुर।
हुन्छ, आज त
एक एक महिना दुई दुई महिनामा देखाउँला।
हुन्छ हुन्छ हुन्छ।
ठिकै छ हजुर, धन्यवाद है।
ल धन्यवाद बाबु तपाईँलाई। नानी आज हिरोनी झन् सामुनि देख्नु पाउँदा यति खुसी लाग्यो।
आमाहरूसँग।
ल नानी, ल नानीले नि यस्तो दिएको जस्तो
तपाईँलाई
हुन्छ।
गरिदिनु। ल तपाईँहरूको सहयोग भन्नुपर्छ यो।
हजुर, यो चाहिँ तपाईँहरू नै यसको चाहिँ भागीदार हो क्या,
हजुर हुन्छ।
हाम्रो नानीलाई नि फोटो खिचिदिनु ल।
तपाईँहरूको दुःख हो यो, तपाईँहरूको मेहनत हो।
ल
ल हाम्रो नानीलाई फोटो खिचिदिनु।
धन्यवाद। हुन्छ, आगामी दिनहरूमा पनि यहाँहरूले यसरी नै साथ दिनुहोला, यसरी माया गर्नुहोला है।
क्षमाहरू
यो तपाईँहरूको मेहनत हो, तपाईँहरूको दुःख हो नि। हस्, धन्यवाद।
हजुरहरूकै लागि।
हामी चाहिँ अहिले यहीँ नजिकैको रेस्टुरेन्टमा आएको छौँ। अनि फर्स्टमा चाहिँ हामीले सुकुरी चटपटे अनि अर्को डिस चाहिँ आउँदैछ, पुगे पनि खाँदैछ है। स्टिम मोमो आयो बाबा एकछिन। ल वाउ अरे, लु वाउ अरे। न खाँदैन तर खानु त। हामी चाहिँ अब यहाँको सी फुड बोइल ट्राई गर्न लागिरहेको छौँ। र के त भन्दाखेरि नि यहाँ मोबाइल चाहिँ यस्तो डेन्जर अवस्थामा राखेको छु कि
बहिनीले यहाँको त प्रमोसन त खतरा गर्नुहुने भयो नि अब।
अब यहाँ सुसी मोटोको चाहिँ खतरा प्रमोसन गर्छु ल। कालो के भयो हेर्न कालो, यी भिडियो भिडियो भिडियो, हाई गर, हाई गर, हेलो गर, हे यो गरिदेऊ पनि गरिदेऊ। ल अब यहाँ आउँछ क्र्याप आउँछ।
उता जानु हुँदैन।
त्यसलाई चाहिँ हुन्किने होला होइन? त्यस्तो पो
यसरी
हात्ती हो यो त।
वाउ।
ल बहिनीको ल के अरे भ्लगमा यहाँ पनि आलु नै छ त बहिनी, आलु नै छ त।
हजुर, आलु नै छ।
यति हो।
यसरी यत्तिकै खाने हो क्या यो त। अब
ल त्यसो मैले खाएँ त।
कहाँ पो छ क्यामेरा?
अगाडि लेख ल बहिनी, चेस है, Chess chess.
ल चियर्स चियर्स। पिरो छैन, ऊ पनि खाँदैन। ल पुड्कोलाई यो खै
आलु चाहिँ
ल
बहिनीले भने जस्तै आलु क्या,
के चाहिँ आलुमा त धेरै, नेपालमा त आलुमा त धेरै हुन्छ।
हो। ल सुरु है।
ल सुरु गरौँ ल।
हो।
ल अब दिँदैन खानु। स्पाइसी नै छैन नि हौ, 1% पनि छैन स्पाइसी, 1% पनि छैन स्पाइसी त है।
भाइ पिरो ल्याइदिनु त,
तपाईँलाई के लाग्यो स्पाइसी?
बल्ल ठिक्क भयो। ए आटो आटो आलु।
तातो तातो
तातो सो हट।
तातो छ नि त।
मलाई मन पर्ने चाहिँ यही रहेछ
बस
बहिनी। ल
खुट्टा खुट्टा
ठिकै थियो,
उता होइन, उता गर्नु।
यो ग्रेभीसँग भात खानु पर्छ।
ठिकै हुँदो रहेछ। यो पनि खानुपर्छ कहिले, उसले बोसो खान्छ क्या। मैले यहाँ त नि आलु त धेरै छ कि के हो?
आलु नै आलु।
आलु त खान्छ होला नि फेरि। आमामा, भात खाए जस्तो हुन्छ। अनि भात ल्याउँदा फेरि भात आउँदैछ।
आउँदै होला। भात मोलेर होइन दाइ।
स्पाइस लेभल एड गर्नु छ भने सस युज गर्दा हुन्छ।
अनि अझ मलाई ग्रिन चिली एक अघि जति ल्याइदिनु न।
यो होइन, यो स्पाइसी सस छ।
फेरि कतिको?
ट्राई गर्नु अनि।
उहाँको लागि।
होइन, ग्रिन चिली अझै ल्याइदिनु। यो स्पाइसी त गुलियो पो छ।
ए।
यो चाहिँ क्या?
म चाहिँ पिरोको रानी है। मेरो कान पो बज्यो त, के भयो?
तपाईँ पिरो भयो?
के भयो होला? त्यसको के हो? यसको छालासँगै खाने हो कि के हो यो?
खाँदा नि हुन्छ र।
यो चाहिँ? यो पनि खाने हो कि होइन?
काराम कुरुम।
काराम कुरुम खाइदिनु त। तर पैसा अनुसारको पोषण चाहिँ थोरै है। के त छैन जस्तो नि होइन, हेर्नु न त।
आलु मात्रै आयो नि। आलु ससेज क्या? यस्तो तरिका त यो रहेछ।
भात त भर्खर पकाउनु थालेको।
भरे त झोलसँग खाने हो क्या?
झोलसँग होइन त, त्यो कोस्टासँग। खोइ भात भाइ, राइस।
यो त नि के अरे साउथ इन्डियामा त्यो पत्तामा खाए जस्तो क्या।
त्यही रहेछ।
हाम्रो राइस बल पनि भनेको थियो, एउटा भनेको थियो, खै आउँदैन, खाइसक्नु आँटेछ। अनि स्पाइसी चिली पनि अझ भन्दा।
यो त बहिनीलाई मात्रै ठिक होला है।
यो?
म चाहिँ आलु खान्छु।
आलु, मकै खानु है।
एन्ड भात।
हेर्नु न। लु। लु है, हेर्नु। अलिकति खानु न।
टु मच पिरो बहिनी। म यो खान्छु।
यहाँ। पिरोसँग।
च्याप।
स्वाद आयो पिरो खाँदा।
अन्तिममा त भात पनि मगाउनु पर्ला जस्तो।
त्यही त। अलिकति पिरो खानु न।
अब त्यो पिरोले त मेरो व्यवस्था हुन्छ।
हो। स्वाद आयो।
अहिले मात्रै स्वाद आयो है। पर्छ दाइ त हेरेको।
यो भात मलाई आधी मात्रै हुन्छ।
होइन, तपाईँलाई होइन, त्यो एकै ठाउँ राखेको क्या।
मेरो भात देखाएर क्या।
म चाहिँ यतै फाल्ने।
त्यही खाने त्यही।
बहिनीको भिडियोमा आएर हैरान भयो।
राख्नु त्यसमा।
यो सस त दामी बनाएको रहेछ।
यो सस चाहिँ भातसँग मिल्ने खालको सस नि।
आलु चाहिँ अलिक कम हाल्नुपर्छ होला।
खाँदैन।
ए उसले अलिकति भात यहाँ राख्नु काले आनु म्याम।
यही तरिकाले अलिक भोक लागेको बेला त नि यो त तिन चारवटा मगाउनु पर्ने नि।
भात यही टन्नै भयो नि।
अर्को भात म
म त भयो, म त अगाडि पुरै बिहोस हुने गरेर आयो। लु आलु चाहिँ खानु है, म चाहिँ आलु चाहिँ खान्न।
पुरानो खानु न।
तपाईँको अघिको को कोक पो खानु मन लाग्यो अहिले त। उगाइदिनु त। आमा समूहले दिनुभएको अघि कोक।
ए बिच बिचमा खाना पनि बाँड्दै हुनुहुन्थ्यो होइन, विचारहरू गरेको हो। प्रमोसन हुँदैछ है, यो भ्लगमा हुँदैछ।
यहाँ भ्लग।
ल, thank you हजुर। यसो रिभ्यू पनि गरिदिनुहोस् न।
हुन्छ, मिठो लाग्यो।
ल ल ल, सिर्जना बहिनीसँग चिन्जान थियो कि थिएन?
छैन छैन सर, फर्स्ट टाइम भेटेको।
ए ए होइन, उहाँहरू चाहिँ
यतै बस्नुहुन्छ?
हजुर
आसबाट हुनुहुन्छ।
ए, आसपासमा।
उहाँ चाहिँ हाम्रो के अरे मिरमिरे मुभी, खरसाङ मुभीको मेन एक्टर पनि हुनुहुन्छ।
ए ओके ओके ओके। ए, त्यो त मैले कहाँ कहाँ हो भिडियो देखेको जस्तो लाग्यो उहाँको।
भ्लगिङ छ अघि सबै गर्नुहुन्छ।
हुन्छ हुन्छ, इन्जोय गर्नुहोस् है।
ल good to see you.
हस्, thank you.
ल।
बिहोस् टन्नै।
कता खाइयो त? दाइले चाहिँ खानु भएन?
अँ दाइले आलु खानुहुन्छ। म चाहिँ रिभ्यू भन्नुपर्दा मिठो छ होइन।
पोर्सन अलिक अलिकति बढाउनुपर्छ।
54 पाउन्ड हो नि त यो। अनि यो क्र्याब र लब्स्टरको चाहिँ अब फुल नभए पनि त्यसको अलिअलि पिस चाहिँ होइन, गङ्गटाको खुट्टा यता क्र्याबको अलिकति त्यो चाहिँ हाल्नुपर्छ क्या, यहाँ एड हुनुपर्छ क्या यही पैसाभित्र, किन छुट्टै किन्नु पर्दो रहेछ नि त। अनि त्यो गर्दा चाहिँ ठ्याक्कै हुन्छ।
तर मिठो है, मिठो।
मिठो चाहिँ मिठो। आलु कम गरौँ अभियान।
अलिकति आलु कम गर्नुपर्ने रहेछ, आलुको सट्टा अरू अरू होइन, तर मिठो त फन्टास्टिक।
आलु चाहिँ हजुर मिठो त मिठो। अब स्पाइसी लेभल चाहिँ तपाईँले जति भन्नुभयो त्यति नै हुन्छ। हामी तिनजनाले एकदम इनफ भयो भनेपछि मजाले हुन्छ।
हो
हामी जस्तो खाने मान्छेले त इनफ भयो होइन। चारजनासम्मलाई हुन्छ होला हौ यो भातसँग होइन।
होइन, भात चाहिँ चारचोटि ल्याउनु पऱ्यो,
चार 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 एउटा एउटा गरेर होइन।
एउटा एउटा गरेर
त्यो गर्दा त ए सेन्टी फ्लाट्ने भात पकाउनु पर्दैन घर गएर।
त्यो गर्दा चाहिँ होइन।
लब्स्टर र गङ्गटाको चाहिँ यसो खुट्टा भए पनि यसो हालिदिनु है यही पैसाभित्र। फेरि त्यो पनि एड हुँदा त आकाश हुँदो रहेछ पैसा नै होइन।
त्यही त,
महँगो त महँगै हुन्छ तर पनि
तर अब अझ एड गर्नु मिल्दो रहेछ।
अब नेक्स्ट टाइम अल्डरसट आउँदा म चाहिँ फेरि आउँछु।
अब अर्कोचोटि लब्स्टर खानुपर्छ होला।
लब्स्टर खानुपर्छ नि त, लब्स्टर मिठो हुन्छ नि।
लब्स्टर मात्रै के
लब्स्टर मात्रै अब पाउँदैन होइन, लब्स्टर मात्रै भन्दै हुन्थ्यो त।
के हो?
एड गर्नु मात्रै मिल्छ अरे क्या,
ए
लब्स्टर त हजुर पनि खानुभएको हजुर, यस्तो एउटा ठुलो हुन्छ क्या,
लब्स्टर खाएको हजुर
तर हड्डी नै हुनु मात्रै हुँदैन।
हड्डी हुँदैन, हुन्छ भित्र खाने क्या।
ए हो, त्यसो भए अवस्था हामीले खाएको त हड्डी मात्रै त के त्यसो।
सेम गङ्गटा मात्रै जस्तै हो कि, तर त्यस्तै भित्रको खाएको। पहिला हामी बोजू लडाइँ जाँदाखेरि उमा गएको थियो क्या,
अहिले भयो मलाई।
पनि भयो बुढा, यो खानु न प्लिज, खानु न प्लिज।
माथिल्लो
सानो धेरै त मैले खाएँ होइन।
तर यो साउथ इन्डियातिर भन्छ क्या, कोलाको पत्तामा
सेम।
त्यस्तै क्या यो चाहिँ।
सेम टाइपको।
तपाईँ जुठो नखाने मान्छे त फेरि यहाँ त यो त खाँदैन होला, यो त सबै एउटै हो होइन, सबै मिक्स म्याच हुन्छ। थुक्का यो यहाँ रहेछ नि ओछ्याउने, म चाहिँ अघिदेखि खोज्दैछु क्या हामीले चाहिँ, म त देखिनँ पो, यादै पो गरेन। ओभरअल 10मा कति दिनुहुन्छ?
10मा म 10 दिने होला, अलिकति त्यही त अलिकति थोरै
पोषणले गर्दा प्राइस अनुसारको
गर्दाखेरि, तर
मिठोमा चाहिँ अब 10मा
मिठोमा चाहिँ 10मा 10 दिन्छु म।
ओभरअल अब
ओभरअल यो अलिकति कन्टेन्ट अलिकति बढाएर आलुलाई कमाएर अनि त्यसमा चाहिँ 10मा 10 हुन्छ।
आलु कम लसुन
सुनिरहनु भएको छ होला भाइहरूले पनि।
त्यही त प्रत्यक्ष पनि भन्नु पर्ला एकछिनमा, अघि अनरलाई भन्नु पर्थ्यो नि।
जे होस्। हो नि।
ल जस आफ्नो लागेको कुरा त भन्नु पाइयो नि।
भन्नु पऱ्यो नि, तर मिठो त मिठो छ।
तर स्वादमा चाहिँ 10 आउट हो, म फर्स्टचोटि खाएको।
दाइ फर्स्ट टाइम खानुभएको यसरी यस्तो?
10 आउट अफ 10 नै हो यो।
10 आउट अफ 10 नै हो। त्यसमा चाहिँ आलु कम गरेर गर्ने भएदेखि त्यो आलु गर्दा
आलु कम, कसैलाई आलु मन पर्दैन क्या, त्यही भएर।
अलिक धेरै भयो
आलु चाहिँ अलिक धेरै।
हो, ससेज पनि ठिकै छ, आलु चाहिँ धेरै भएन। मकै पनि ठिकै छ, एउटा मकै हो, तिनवटा टुक्रा बनाएको ठिकै हो एउटा त। आलु चाहिँ बढी भयो क्या।
आलुलाई चाहिँ गरेर अरू कन्टेन्ट गर्दैन।
हो,
आलुलाई दुईवटा काटेर त्यसलाई ग्रेभी ल्याउँछ होला क्या राम्रो।
मिचेर।
तर यो त सोल्डोलाई छ नि त। तर एकदम एकदम मिठो।
ल त्यस्तो ओभरअल मिठो चाहिँ एकदम मिठो लाग्यो हामीलाई।
मिठो, एकदम मिठो।
ग्रेभी।
एकदम अगाइयो, अब घर गएर खाना पाक्दैन बन्दैन, केही पनि खाइँदैन होइन, त्यस्तो छ।
यति भन्छ। हो, तर ठिकै हो, प्राइस वाइज पनि ठिकै हो।
अब नेक्स्ट टाइम अल्डरसट आउँदा पनि म चाहिँ आउँछु यहाँ आएर लब्स्टर खानुपर्छ दाइ ल।
अब लब्स्टर चाहिँ ल, अब लब्स्टर चाहिँ अलिक यसमा चाहिँ अब अलिकति अरू एकजना चाहिन्छ होला खाने लब्स्टरमा।
त्यसमा चाहिँ अब हेर्नुपर्छ। एकजना थप्नु पर्ला, एकजना मान्छे थपेर
हजुर,
एकजना मान्छे थपेर
ल
राइस चाहिँ चारवटा जस्तो गरेर
चारवटै होइन, जतिजना मान्छे त्यतिजना। त्यो भयो भने त फुल हुन्छ फेरि है,
ए अँ,
एकदम हाउसफुलै हुन्छ त्यो।
हाउसफुलै हुन्छ।
त्यो भने चाहिँ अरू अर्डर नगर्दा हुन्छ क्या।
अगाडि केही नखाइ क्या, अघि जस्तो चटपटे पनि नखाने क्या, एकैचोटि यसलाई पर्खेर बस्ने।
अरू केही नगर्दा एकदम, किनकि यसले यस्तो स्वाद दिएको छ नि त।
फेरि अरू अगायो भने त यो मिठो लाग्दैन नि त। ल त्यस्तो। हामी चाहिँ खाएर भुँडी अगाएर अब लाग्यौँ घरतिर। काले बाई बाई गरिदिनु न, गरिदिनु न। ल आज एकदम रमाइलो भयो अनि त्यही हो, एकदम खुसी लाग्यो। युकेमा पनि मैले मेरो फिल्म चाहिँ यसरी आमा बुवाहरूसँग बसेर हेर्ने मौका पाएँ, जसको लागि फेरि पनि अर्गनाइजर टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि मिल्यो भने हाम्रो मुभी चाहिँ अन्य अरू ठाउँहरूमा पनि सँगै बसेर यहाँहरूसँग पनि हेर्ने इच्छा छ। अब भयो भने चाहिँ हामी सायद अरू सो पनि गर्न सक्छौँ कि भन्ने आश गर्दै अहिलेको लागि चाहिँ हामी भ्लग अन्त्य गर्छु। म चाहिँ मेरो भ्लग अन्तिम गर्न चाहन्छु। मेरो किन नो मेरो किनभने मेरो चार्ज पनि सकिन आँट्यो क्या, त्यही भएर। बाई गर। टोक्छु म। मेनामा मेनामा। बच्चा बच्चा। Photocopy. Bye bye bye.